रिसले आफैलाई हानि हुन्छ, प्रेसर बढ्छ। अलिक यति राम्रोसँग हामी सबै कुरो सबलाई इष्टमित्रहरूलाई माया गर, के त पाउँछ हो किन भन त लु। कहाँ गएको यो फेरि? ए कहाँ गएको हौ त्यो?
अब कहाँ र सब्जी लिनु?
हो देख्नुभयो त यो रामेको बेहोरा? आमामामामा, ओठे जब लाग्यो कि हेर त, तपाईँले थेत्तर बनाएर हो क्या यस्तो ओठे जब लाग्ने भएको यो।
लु मलाई भन, सबै कुरो मै नराम्रो होइन, छोडिदेऊ न हौ, छोडिदेऊ।
के गर्छु,
अब बानी त्यस्तै छ नि त्यसको, अन्त अलिकति सहँदा त के हानि हुँदैन त हौ, छोडिदेऊ न।
जसको पनि मै मात्रै सहनु, मै मात्रै सहनु।
अन्त को त संसारमा लु भन त, कसैले एउटा उपदेशहरू दुनियाँ अन्त हुन्छ नि।
अन्त के
अब म जस्तै भयो भने यो संसार केही हुँदैन नि त, तिमी जस्तै भयो भने संसारमा कहीँ केही हुँदैन नि त। आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो क्यारेक्टरहरू हुन्छ, अब त्यो सबै मिलेर केही गर्नु पो ठुलो उपलब्धि हो त हो।
संसारमा नजानुहोस् कि पहिला आफ्नो घर हेर्नुहोस्। रामेले चाहिँ ओठे जब लागेको सुन्नुभयो त्यहाँ?
त मैले औ म चाहिँ घरमा छु भने
अपुइ दैलो खोल्दैन भन्दा भाग्छ पो, के भएको मान्छे? कस्तो खालको मान्छे भाग्छ पो उल्टा। को हो?
म हो,
कतै बाँकी उठाउनेहरू त होइन? यस्तो ढकढकाइ त बाँकी उठाउनेहरूकै हुन्छ है। को हो नाम भनेर भने खोल्दिनँ।
म डम्बर हो।
डम्बर? यो डम्बर भन्ने त बिचमा नयाँ नाम पो आयो त, को होला? ए उसलाई थाहा छ होला। औ यता सुन्नुहोस् त, यहाँ आउनुहोस् न। तपाईँले कोही डम्बर भन्नेको पनि पैसा चलाउनु भएको छ?
अम्बर अरे
उल्टा सुन्यो,
को अम्बर हो? अम्बर सम्बर चिन्दिनँ हौ म त।
अम्बर होइन डम्बर भन्दैछ, डम्बर। त्यसको पनि तपाईँले बाँकी चलाउनु भएको छ?
डम्बर
अँ।
हो, त्यो अफिसको क्यान्टिन चलाउने डम्बरे कान्छा पो होला है। हो
ए त्यसो भएदेखि त्यो क्यान्टिनमा पनि बाँकी छ तपाईँको? बाँकी चलाउनु भएको छ त्यहाँबाट पनि तपाईँले?
फेरि कान हौ, बाँकी चलाएको होइन हौ मैले, अब बाँकी खाएको नि।
अन्त
अब बिलहरू पाएपछि दिन्छु भनेको थिएँ, बिलै त पास भएको छैन। अन्त
होइन डम्मै भात खाएर जानुहुन्थ्यो त हौ एक्का बिहानै, कस्तो क्यान्टिनमा पनि बाँकी राखेको। यो मान्छेले मलाई उँभो लाग्नु दिँदैन, त्यसै दुःख पाएको त होइन नि मैले भन्दा। औ सुन्नुहोस् त, कति जस्तो छ त्यसको बाँकी?
छैन हौ बेसी त, अब ज्यादा भनेको यही 400-500 रुपियाँ जस्तो त हुनुपर्छ। अन्त
400-500? ए त्यसो भएदेखि दिइहाल्नुहोस् कि म त्यसलाई दैलैबाट पठाइदिन्छु, कहाँ भित्र हाल्यो भने झमेला हुन्छ।
के हो तिमी चाहिँ फेरि केही नबुझिकन भन्छौ नि। अब अझ अब यो फुटेको औडी छैन, अब 400-500 रुपियाँ भए त म त्यो बिहान ग्वालीको मुखैमा दिन्थेँ त हौ।
किन?
अन्त एक बिहानै मलाई तै तिमीले भन्ने थिएन, नबुझ
अब त्यसो भए के गर्नु त हौ? अन्त म त
लाग्दैन हौ म त। हामी चाहिँ किन डराइरहेको होला?
किन के भयो?
डराउने बानी होला कि कोही कोही छैन त। अन्त
बेसी खुसी नहुनुहोस् कि पहिला म हेरिहाल्छु।
आयो आऊ डङ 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 गरेको आवाजहरू आउँछ कि के हो कि?
साँच्चीकै। औ सुन्नुहोस् न, कोही छ के के हो? बल्ल ढुक्कै भयो, ढुक्कै लाग्यो नि हौ,
त्यही त आयो खोइ अब के हो के हो नि लागेको है।
शान्ति भयो नि हौ।
त्यही त होइन, आउनु त आएको थियो होला नि त बिचरा हो।
त्यसले यसो सोच्यो कि अरे दाजु त एकदम दिलदार मान्छे हो, दिनु खानु त दाजु त आमा पुरै हो, किन डिस्टर्ब गर्नु भनेर गएको होला नि बिचरा। अब बिराएर अब पैसा रुपियाँ खाएर भागिहिँड्ने मान्छे पनि कहाँ हो म त। अन्त अब अहिले यहाँ त मेरो त यो बिल पास नभएर त, अरे बिल पास होस् न, अरे पैसा रुपियाँ आयो भनेदेखि त जान्छु, त्यस घरै पनि जान्छु। अन्त म कहाँ लजाउँछु? ढक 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 खुट्टा निस्किन्छ त्यो, नमस्ते गर्छ, नमस्ते क्या हो, अस्ति त घरमा आएपछि क्या हो भन्छु। ल होइन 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 दाजु भन्छ। अन्त सोध्छु कति छ भन्दा तेरो बाँकी कति छ? होइन छैन, एक कन्टी पनि छैन भन्छ। नढाँट, मलाई याद छ, तेरो मैले 500 600 यति चाहिँ हुनुपर्छ भन्छु। दाजु हो हो भन्छ। खुट्टा निकाल्छु, भ्लाट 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 1000। ए त्यो रुए उब्रेको 500 400 कति हुन्छ नानी बुहारीहरूलाई यताउति टिप्स।
फेरि फेरि ठुल्ठुलै कुरा मात्रै, के साह्रो ठुल्ठुलो कुरा गर्नु सकेको यो मान्छेले? भगवान्, म त के गर्नु
अब मन नदुखाउ न हौ अन्त तिमी। अब घरमा अब हाँसो रोदन अब सबै कुरो त मिलेर त लाइफ चल्छ। अन्त हेर त यहाँ विटनेस बक्समा बसेको जस्तो हुँदैछु म।
हो जान्यो।
अब लाइफ त्यसरी त हो होइन। अब को छ र मेरो पनि, अब तिमी त हो, अब तिम्रोदेखि म हो, हो कि भन त? अब अरू को छ र हाम्रो? अब यस्तो सुनसान वातावरणमा हामीलाई कसैले डिस्टर्ब नगर्दा अब तिम्रो छेउमा आएर त्यो हाम्रो अतीतको यादहरू छ नि, कति मिठो छ हो। अब लाइफ त तिमीलाई यादै छ त हो। अन्त अब हाम्रो मैले धेरै अगाडि दार्जिलिङमा जाँदाखेरि एउटा प्रोग्राम हुँदै गर्दाखेरि त्यहाँ एउटा जीवन गुरुङ भन्ने दाजु थियो, उसले भनेको डल्लै याद आउँछ नि मलाई। लाइफ चाहिँ के अरे भन्नु त, स्टेप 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 स्टेप, सुँगा सुङ ठुङ्गा ठुङ रुङ्गा रुङ, के हो के हो जस्तो लाग्यो नि मलाई हो। भित्र आएर यसरी आफूले बुझ्दा ओर्दाखेरि चाहिँ हुनु पनि हो नि, लभ हुँदाखेरि अब सुँगा सुङ, अब बिहा भएर नानीहरू अलिअलि भएपछि ठुङ्गा ठुङ, लास्टमा सबै जान्छ, बुढाबुढी मात्रै रुङ्गा रुङ। तिमी र मै त हो नि, हो कि न? अलिकति आऊ न,
के भएको अहिले? रामे आइहाल्यो भने चाहिँ के भन्छ नि?
ऊ चाहिँ फेरि के हो के हो भन्नु। अरे आफ्नै घरमा अब तिमी र म अलिअलि प्रेमको कुरा गर्नु पनि अब त्यसको रामेबाट पर्मिसन लिनु
तपाईँको बुद्धि त नि खै के भएको छ भएको छ। अनि कस्तो अन्त छोरै ज्वाइँको धनी भएर पनि
हँ? अब कुरा गर्छ के गरेको गरेको। अरे छोरी ज्वाइँ हुने मान्छेको चाहिँ अन्त रहर इच्छा कल्पनाहरू केही पनि हुँदैन। अरे कस्तो कुराहरू भयो तिमीले? अन्त हामी छोरी ज्वाइँको धनी हुने मान्छे चाहिँ छिटो गएर खाल्डा खनेर स्वात्त पस्नु। के जसलाई गरेको चितामा चुइँ गरेर आङ फाल्नु।
सक्दिनँ भने नि तपाईँको बुद्धि त के भएको छ कि एकछिन दैलो खोल्छ, हावाहरू पसोस् भनेर।
के भएको?
के भएको एकछिन दैलो त खोलौँ, हावा पसोस्, घाम पसोस्। बिहानदेखि हेर दैलो बन्द गरेको छ, खिर्की पनि खोल्नु दिँदैन, दैलो पनि खोल्नु दिँदैन। निसासेको निसासेको भइसक्यो आफू चाहिँ यहाँ पसिना आइसक्यो नि त।
हे भगवान्, बरु निसासेर मऱ्यो भने सबैले बिचरा हामीलाई सेम्पति दिन्छ एउटा। यो घरमा हावा पानीहरू केही नआओस्, घाम पनि नआओस्। कस्तो नबुझेको तिमी।
यो मान्छे
खोला त लु, खोला त, खोला न, खोला त लु। जस्तो तिमीले दरवाजा खोल्छौ माथि घरवाला बुढा आयो। ए बुहारी क्या हो, तेरो बुढालाई देख्दैन त, खजाना दिएको छैन, केही दिएको छैन, कहाँ छ के भन्दैन। कस्तो नबुझेको। फेरि आफै भन्छ अब अहिले डम्बल डङ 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 गऱ्यो भन्छ। अब यताउति कहीँ बसिरहेको छ भने अरे भाउजूले दरवाजा खोलेछ भनेर सत्य आउँदैन यहाँनिर।
को तपाईँले त्यो डम्बरे भनेको यति बेलासम्म त कहाँ पुगिसक्यो होला।
पुग्छ अब कस्तो कुराहरू तिमीले। ला औ हेर न,
के भएको मान्छे हो? दैलो खोलिदिएला भन्दै चाहिँ कसरी ढकढकाउनु हुँदैन, त्यहीँ जाइहाल्छ ऊ मान्छेलाई त नि। म
म डम्बर हो, डम्बर।
यति साह्रो चिच्याउनु त पर्दैन त, थाहा भयो हामीलाई डम्बरे कान्छ भनेर। तेरो पैसा खाएर भाग्दैन क्या हामी।
भन भाउजूलाई के भयो?
के अरे म भाउजू अरे? म भाउजू हुन् त ऊ पनि त दाजु हो।
हो त अन्त तपाईँ भाउजू, उहाँ हाम्रो हर्कबिर दाजु।
अन्त के दाजु भाउजू घरमा चाहिँ यसरी डङ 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 गर्दै माग्नु आउने हो?
भन के माग्न आयो?
अब के र पैसा?
पैसा?
अँ
ए भाउजूले मलाई चिन्न भएन रहेछ। अलिकता अलिक यहाँ नजिकमा आउनुहोस् त। लु लु अब राम्ररी हेर्नुहोस् त, चिन्नुभयो? राम्ररी हेर्नुहोस् त, लु चिन्नुहुन्छ?
यो त लुते कान्छा पो रहेछ हौ। ए सानोमा त तँ त लुते न लुते थिइस् त हौ, त्यसै कारण त तेरो नाम हामीले लुते कान्छा राखिदिएको। अहिले हेर ठुलो भएर त मजाको ह्यान्डसम लाइकको पो भएछस् त हौ। एकछिन म के म दाजुलाई भनिहाल्छु है। आऊ आउनुहोस् त यहाँ, डराउनु पर्दैन, आउनुहोस् न। हेर्नुहोस् न लुते कान्छा आएछ, लुते कान्छा।
नमस्ते दाजु, नमस्ते।
को लुत्यो
अब नचिनेको हेर न, के हो हाम्रो तल घरमा बस्थ्यो नि 8-10 वर्ष अगाडि लुते, चिनेन फेरि।
कस्तो नचिनेको दाजुले पनि।
के हो हाम्रो सौदा ओसार दिन्थे नि लुते कान्छा।
त्यो? हाम्रो सौदाहरू यताउति गर्ने
अँ हेर्नुहोस् न,
पक्का त्यही हो।
त्यही त, हेर्नुहोस् न कस्तो राम्रो भएछ यो त अहिले त।
त्यो सौदाहरू यताउति गर्दा एकै त्यो आलुको बोराले पनि खिचेको।
त्यही त
आमामामा, त्यो त त्यो हेरेर अहिलेको त आकाश पतालको भिन्नता भएछ त हौ।
मैले पनि अघि त कहाँ चिने त, गाली गरेँ नि यसलाई त।
अँ ए अँ होइन रहेछ नि।
अर्को तपाईँले त्यो डम्बरे भन्नुभएको थियो नि, त्यो भनेर त कहाँ गाली गरेँ नि हौ।
आमामामा लुते
दाजु अब त यति साह्रो नभन्नुहोस् न हौ, अब त त्यति साह्रो लुते पनि त छुइनँ।
रिसाउने भएपछि।
लुते लुते भन्नुहुन्छ अन्त।
अरे अब राम्रो नामहरू प्यारोले भन्छ नि त हो, किन भन्छ त? यत्रो मोटे मान्छेलाई पनि लुते भन्छ, लुते मान्छेलाई बडी बिल्डरको नामहरू दिइरहेको हुन्छ, आफ्नो आफ्नो हुन्छ नि त हो। नरिसान कस्तो कुरा, लु नरिसान नरिसान। अन्त यत्रो वर्षसम्म त कहाँ थिइस् हौ तँ?
ए म त त्यो अलिअलि गाडी चलाउन सिकेर ड्राइभर काम गर्छु अनि दार्जिलिङ गएको थिएँ। खै यो ड्राइभर कामले त पोसाएन हौ दाजु। अन्त यो ठेकादारीको कामपट्टि हात पारे हौ।
राम्रै भयो, अहिले त ठेकादारीको काम पो राम्रोसँग चल्दैछ हौ दाजु।
अरे बाफ्रे, मान्छेले जे नै जस्तै के काम गरे पनि लजाउनु हुँदैन नि त हो, उन्नति गर्नु हो कि नभन्नु?
हजुर हो नि, हो।
अरे बाहिरको आएर यहाँ के के गरेर उन्नति गरेको छ, हाम्रोहरू चाहिँ फेरि ठुलै काम ठुलै कुनै के खोज्छौँ, हुँदैन नि। काम भनेको गर, सबै कुरो राम्रो भयो, खुसी लाग्यो, खुसी लाग्यो। मान्छेले बिस्तारै बिस्तारै उन्नति गरेको त राम्रो त होइन र?
हजुर।
अन्त के यहाँ कालिम्पोङ चाहिँ के काम लाग्यो?
ए भन्दा यहाँ पर त्यहाँ पर एउटा एक्जिक्युटिभ इन्जिनियर साहबको त्यो ठुलो कोठी छ नि दाजु।
अब चिन्छु नि, त्यहाँ त मेरो आउनु जानु सब छ।
हजुर हजुर, सबैले चिन्दो रहेछ नि। हो, त्यो कोठी मर्मत गर्ने काम हात पारेको छु र त्यो काम सुरु गराउन यहाँ आएको।
त्यो काम त मैले प्राय नै मैले पाउँथेँ त हौ। भनेपछि मलाई यसपालि त्यो एक्जिक्युटिभ इन्जिनियरले बिर्सेको।
तपाईँको त लाइसेन्स सब जफ्त भइरहेको छ, बिर्सिहाल्छ कतिखेर पनि भन्नु तपाईँलाई चाहिँ।
अब केही छैन, आफ्नो आफ्नो तकदिरको कुरा हो होइन। अब भाग्यमानी रहेछस् लुते, अब गरी खा लुते गरी खा।
हजुर हजुर दाजु, अब त लुते नभन्नुहोस्, अघि पनि भने। अब त यसो स्ट्यान्डर्ड हेरेर बरु अघि जस्तो लु डम्बरे कान्छा नै भन्नुहोस् न लु, रिसाउँदिनँ बरु।
भनिदिनुहोस् न त है, डम्बरे नै भन्नुहोस् न त।
के भन्नु लु, डम्बरे डम्बरे डम्बरे,
अँ अँ भइगयो त अन्त, डम्बरे भनिदिनु भयो खुसी नि लु, डम्बरे भनिदिनु भयो।
खुसी होइन? भयो नि, ठिकै छ, ल ठिकै छ, केही छैन। अन्त के मसित एउटा के इम्पोर्टेन्ट काम थियो कि त्यसै भेटमा?
ए झन्डै बिर्सेँ नि हौ त्यो त। भन्दा तपाईँलाई यहाँ यो चिठी दिन आएको थिएँ, यो चिठी तपाईँलाई दिन आएको थिएँ। यहाँ तपाईँको घरवालाले भेटेर तपाईँले पनि यो घर छोड्छु भनी भन्नु हुँदै थियो, भनी भन्दै थियो त्यो घरवालाले, र त्यो कुरा पनि सोध्न आएको।
खै अब केले के भनेको भनेको होइन, कस्तो चिठी के हो यो?
त्यो तपाईँको कलकत्तामा एकजना साथी रहेछ नि, उहाँले तपाईँलाई कति फोन गर्नुभयो अरे, र फोन नलाग्दा चाहिँ हतार साथ यो चिठी लेखेर पठाउनु भएको अरे।
अब तपाईँलाई फोनको कुरा के गर्नु र, अब बिल तिरेको छुइनँ, मोबाइलमा कार्ड हाल्ने पैसासम्म छैन नि हो अहिले।
ए बिचरा,
अब त्यो छ, आफ्नो आफ्नो चल्दै जान्छ। के कलकत्ता गएको कहिले गएको?
अब म कहाँ गएँ कलकत्ता? मेरो घर मालिक गएको थिएँ र म यहाँ कालिम्पोङ आउँदैछु, तपाईँलाई पनि चिन्छु भन्दा चाहिँ मेरै हातमा यो चिठी पठाउनु भएको।
ए ठिक छ, ठिक छ, राम्रो।
ए अघि तैँले घरको कुरा गर्दै थिइस्,
हजुर,
यो घर हामीले छोड्छौँ भनेर भनेकै छैनौँ, फेरि भएन घरवाला बडाले यस्तो कुरा गर्ने कुरै होइन। के भयो के कसो भन्नुहोस् त?
त्यही त, म त खोइ अचम्मै भयो, एकदम सोच्न परेँ म त। ए अब तैँले त मेरो काम त कोसिस कोसिस, अब घरबाट त निकाल्ने षड्यन्त्रहरू पनि लग्छस् कि क्या हो?
मैले
ए कसले हामीलाई घरबाट निकाल्छ भन् त? तैँले कि घरवालाले? पहिला त्यो भन्न।
अब कस्तो कुरा गर्नुभएको? मैले तपाईँहरूलाई यो घरबाट निकाल्ने कुरा चाहिँ फेरि कहाँबाट आयो?
नखरा चुप। पहिला त नि मेरो घरमा आउँदाखेरि पछिल्लो दरवाजाबाट हुँदै भान्सा कोठा हुँदै भित्र पस्थिस्, अरे अहिले मेरै घरमा आएर दैलो डङ डङ गरेर मुटु ढुक ढुक बनाइन्छस् है।
अरे दाजु, यो दरवाजा ढकढकाउँदा तपाईँको मुटु हल्लिन्छ, यसको मतलब चाहिँ के हो?
यस्तो त
अब होइन हो, छोड छोड, अब अहिले खोइ के भन्नु, मेरो दिनै यस्तो चल्दै। बस बस बस, औ बस न, बस बस बस, छोड्दैन, बस ठिक छ।
होइन, के के कुरा गर्छ गर्छ,
अब सम्झेर आएछस्, राम्रै हो। एउटा कुरा सोधौँ भनेको, त्यो त फेरि रिसाइहाल्छ।
सोध्नुहोस् न दाजु, किन रिसाउँदिनँ नि, त्यति लुते कान्छा भनिदिनु भएन भने त।
ए भइहाल्यो। अनि यति छिटो उन्नति चाहिँ कसरी गर्छौ तैँले?
ए अब उन्नति भन्नुभयो, अब त्यो त अब यो ठेकेदारीको काम हात पारेपछि त त्यहाँबाट जति पैसा नाफा भयो त्यसलाई अर्को नयाँ काममा लगाएँ। यसरी एउटादेखि दुईटा, दुईटादेखि चारटा गर्दै काम बढाउँदै लगेँ। अब अहिले नभएको पनि 10वटा काम मेरो हातमा छ। अन्त अहिले त कामले भ्याइ नभ्याइ भएर एउटा स्यान्ट्रो गाडी पनि पो लिएको छु त दाजु।
गाडी
हजुर हजुर,
हो, पराईले कस्तो कामलाई बिस्तारै अघि बढाउँदै लगेको रहेछ।
कुरा खोजेको हाम्रो चाहिँ नि त, हाम्रो अलिकति कमाएर ल्याए कि घरमा रात दिनको पार्टी, नयाँ नयाँ साडीहरू चाहिँ कहाँ गयो?
अहिले त मलाई कति दोष दिन्छ है।
होइन, तपाईँहरूको खुसुर फुसुर के कुरा हुँदैछ?
होइन, अब त्यही त हो, बुढाबुढीको यताउति खासा खुसुर हो, सम्झाएको नि।
ए हजुर हजुर, सम्झाउनु पर्छ नि।
खै अब त्यो पनि ठुल्ठुलो कुरा गर्ने भएर आएछ। अब गाडीको कुरा, अरे बा अहिले गाडीको देख्दैछस् अनुहार तैँले, उहिले त्यो गाडी त त्यस्तो गाडी त कति मैले किन्ने, कति भिरबाट खसाले, त्यो याद छ।
फेरि ठुल्ठुलो कुरा सुरु भयो।
ओ धेरै भाउजू पहिला गाडी भनेपछि भुतुक्क, फेरि बिचरा ओ लेडिजहरू हो होइन, उसको चाहिँ एउटै कुरो, दुईवटा कुरा चाहिँ गाडी साडी भनेपछि चाहिँ भुतुक्क।
ए ए
म जहाँ जानु बाहिर कहीँ भन्नु साडी नै ल्याइदेऊ भन्नु, ल्याइदिए सुनकोहरू त्यो लिपेकोहरू कुनै के केहरू पुरै साडी, बिचराको इच्छा हुन्छ नि त।
ए हजुर हजुर हो नि।
अन्त अब तैँले कुरा गर्छस् गाडीको, भगवान् अब जमाना कहाँ पुगिरहेको छ अहिले। अब गाडी राख्ने ठाउँ छैन, कस्तो ग्यारेज छैन। अब गाडी किनेर बेलुका सुत्नुपर्छ घरमा, हो ढु अरे कसैले बगाइ पो दियो कि भगवान्, ऐना पो फुटाइदियो कि, आम्मामा ब्याट्री पो चोर्यो कि, अब कसैले के पो गर्यो कि हो।
अब दाजु,
फेरि भएन आजकल त भगवान्, उहिले उहिले त पेट्रोल भनेको त मिठो कुरो, राम्रो प्रकारको के राम्रो कुरो युज हुन्थ्यो नि। आजकलको त केटाहरूले अब कुनै के के भन्छ निकालेर सुँग्दा रहेछ मस्त।
अन्त दाजुले अन्त अब सबैले यस्तो सोच्यो भने त कम्पनीहरू उठ्छ नि अन्त दाजु।
कस्तो कुरा। अन्त कम्पनीलाई सोचेर अब तैँले कम्पनीलाई फलिफाप गर्नु हो भनेदेखि चाहिँ अन्त घरमा आफू चाहिँ बाहिर बसेर गाडी चाहिँ घरभित्र हालिरहनु।
होइन, सुविधाको लागि नि अब त्यो त यसो।
अन्त सुविस्ता त मान्छेले सोच्छ नि नानी, तर अब हुनु पऱ्यो नि त। अब ग्यारेज हुनु पर्यो, टक्क ल्याएर ग्यारेजमा सट्ट हाल्दाखेरि शान्ति हुनु पर्यो। अब अहिले सबै त्यही तैँले भनेको जस्तो सोचेर बाटो बाटोमा राखेको कारणले गर्दाखेरि जाम छ होइन?
त्यो पनि ठिकै हो, ठिकै हो नि दाजु,
लु अन्त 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 यो सबै कुरो मैले भाउजूलाई पनि सम्झाएँ। अन्त बिचरा ऊ भाउजूले पनि अँ हो ठिकै हो ठिकै हो भन्छ। आजकल बिचरा गाडीको कुरा पनि गर्दैन, ए साडीको कुराहरू पनि गर्दैन, म गाडीको कुरा पनि गर्दिनँ, आनन्द छ, घर राम्रो छ होइन।
राम्रो।
मान्छेलाई नि गाडीमा चढ्नु पनि भाग्यमा पो हुनुपर्छ त हौ, भाग्यमा।
ए कहाँ भाउजूलाई पो हेरिरहेको छु त,
ए होइन, भाउजूलाई हेरेको नि कति बुझ्यो कि बुझ्नु भएछ भनेर।
तेरो चालामाला ठिक छैन है नानी, दिले है दिले दाजु त उहिलेदेखि दिए होइन, केही छैन केही छैन, राम्रो बस हौ बस।
हजुर।
अब राम्रो हो, अब सोचेर आइस के आइस ठिकै छ है। अन्त के बिहाहरू गरेको छस् कि छैनस् कि गर्छस् कि?
ए बिहा त गरेँ नि दाजु, अब दुई दुईजना नानी छ अन्त।
हेर अब बिहा गरेर दुईजना नानी छ भने यसलाई त म दिउँ क्या हो।
छोडिदिनुहोस् न, तैँले बिर्सिस है त्यति बेला चाहिँ दाजु भाउजूलाई।
कहाँ बिर्सिनु अब भाउजू, बिर्सेको भए यसरी थोरै आउँथ्यो म।
आए त ठिक छ, राम्रो राम्रो सोचेर आइस।
कमसेकम। हजुर
तर एउटै खुसी के लाग्यो भनेदेखि दुईजना रहेछ नानी होइन, राम्रो।
हजुर,
अब बुहारीलाई टाकटुक राम्रो सरसल्लाहहरू गर्नु, दुईवटा। अब त अहिलेको जमानामा एउटै ठिक छ होइन, र पनि दुईवटा ठिक छ।
एउटै काफी नि हो नि।
अब यहाँ हाम्रो चाहिँ के छ भने एउटा छोरा होस् छोरी होस् सम्मान इज्जत दिनुपर्छ हामीले। छोरी भयो भन्दामा दुःख, छोरा भयो भने छोरा होस् छोरी होस् सब हाम्रो लागि। खोइ बुहारी कहाँ छ?
ए भन्दा मेरो मिसेस र नानी त सपिङ गर्नु गएछ। अस्तिदेखि यहाँ कालिम्पोङ आएर चाहिँ एउटा चुरा लकेट र साडी चाहिँ कालिम्पोङमै किन्छु भनेर जिद गरेको। अहिले यहीँ कता यहाँ सपिङ गर्नु यहीँ सुन दोकानतिरै घुम्दै होला।
अब छुरा लकेट साडी
हजुर।
होइन हो होइन, यसलाई सम्झाएको नि, अब नानी हो यो। अन्त अब यसलाई सम्झाउने त हाम्रो कर्तव्य हो नि त।
हो नि, हुनु त।
अब बिचरा यिनीहरू अब त्यो भ्लाटै उम्रेकोहरू हो कि यिनीहरूलाई केही हालै छैन। अब चुरा लकट साडी। अरे हाम्रो उहिलेको बाजे बोजूहरू, मेरो बोजूको त यत्रो नाक नै झुन्डेर यत्रो सुन्दा, यहाँ कहाँ यत्रो तिलहरी यस्तो ना हिँड्दाखेरि पनि गरौँ भने यसरी हिँड्थ्यो।
ए
अरे जमाना राम्रो थियो नि त हौ, त्यति बेला एकाअर्काकोमा प्रेम थियो, सबै कुरो थियो। अब तँलाई भन्यो भनेदेखि अहिले तँ अचम्म मान्छ। अरे हाम्रो जमानामा हाम्रो त के भन्नु, अब साह्रै बुढो त होइन है म चाहिँ फेरि अब
त्यो सम्झिँदा त म त फेरि
त्यस्तो त नानी होस् नि। अरे उहिले उहिले सानो केही चिज हरायो भने पनि थानाहरूतिर राखिएको हुन्थ्यो।
हजुर।
अब सुन पायो भनेदेखि लोदर भन्थ्यो, हरायो भने पनि लोदर भन्थ्यो। हो, त्यति एउटा विश्वास थियो मान्छेकोमा। हो, कहाँ कहाँ के के गरेर पनि दिउँ भन्थ्यो। अहिले दिनु कहिले लडाउँ र खाउँछौँ भन्ने जमाना छ होइन। अब त्यो ठुल्ठुलो सुन चाँदीको कुरा गर्छ। अब छ नि, मेरो पनि त पुरै छ, डल्लै हामीले बन्द गरेर राखेको छ होइन।
ए कस्तो बन्द गरेर पो राख्नु भएको रहेछ त, यसो लाउनु पनि पर्छ नि हौ अन्त दाजु छ भने त।
अब बुझ्दै बुझ्दैनस् भन्दैछु अन्त। अब अलिअलि लगायो भने त मर्डर हुन्छ। त्यत्रो बहुमूल्य चिजबिजहरू अहिले लगाएर फेरि कहाँ जानु अन्त?
अब टाढो कहाँ जानु र दाजु, उही त हो ब्याङ्कक।
ब्याङ्कक,
हजुर, अर्को महिना 15 दिनको लागि हामी ब्याङ्कक जाँदैछौँ।
ब्याङ्कक,
के भयो?
ब्याङ्कक,
के भयो?
के भयो?
के भयो?
ब्याङ्कक,
के भयो तपाईँलाई?
के भयो?
ब्याङ्कक,
भयो?
ब्याङ्कक।
के भयो?
अरे अहिलेसम्म तेरो भाउजूलाई मैले राम्रोसितले देखाउनु सकेको छुइनँ गान्तोक। तँ चाहिँ कुरा गर्छस् ब्याङ्कक,
मलाई ठिकै छ त, मैले के भनेको छु तपाईँ भन्नुहोस् त।
ब्याङ्कक,
अन्त के?
हेर हौ यो के भयो?
अन्त के मैले मेरो श्रीमतीलाई ब्याङ्कक घुमाउन लान पाउँदिनँ?
ब्याङ्कक।
पाउँछस् कि? लु न, तँ चाहिँ अहिले जाइहाल त, यहाँदेखि बेसी बोलिस् भने नि उहाँको मुटु ढुकढुकी भन्नुहुन्छ। लु जा त छिटो।
मैले त यो घरको केही बुझ्नै सकिनँ। एकैछिनमा खुसीको कुरा गर्छ, एकैछिनमा रिसाउँछ। यहाँदेखि केही बेर यहाँ म बसेँ भने चाहिँ दाजुले पैसालाई फर्काउनु बेर छैन। त्योभन्दा राम्रो चाहिँ म यहाँबाट हिँडेकै जान्थेँ। ल त दाजु, म चाहिँ लाग्न पर्यो दाजु। भाउजू म जान पर्यो, मेरो मिसेसले पनि कतातिर पर्खिरहेको होला, म चाहिँ जान पर्यो।
ल ल ल ल ल।
गएँ दाजु, कुनै दिन निस्कौँला फेरि।
गइहाल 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 गइहाल। आयो
यो घरमा पनि कस्तो कस्तो मान्छे आउँछ आउँछ। अनि हाम्रो घरमा जेसुकै परोस् न, यसलाई चाहिँ के को खाँचो परेछ कुनि? छक्कै पर्नुको।
अरे ए भन्दा त्यो त्यसले के चिठी के अघि के भन्दै थियो नि,
ए उहाँ राखेको छ, खोइदिनुहोस् है। म तपाईँलाई राति पढ्छ होला, सधैँ राति पढ्छ। यहाँ
अब कहाँ राति पढ्नु, आँखै देख्दिनँ अन्त।
चस्मा छ त, सधैँ लगाएर पढ्छ त। ए लिनुहोस्,
पढ न हौ, पढ।
तपाईँको नामको चिठी तपाईँ आफै पढ्नुहोस् न।
पढ न हौ, के हुन्छ हौ पढ न भनेको?
अब कहाँ तपाईँको चिठी पढ्नु, लिनुहोस् आफै पढ्नुहोस्।
उता फेरि के हो के हो अब, अन्त बुढाको चिठी बुढीले पढ्दा चाहिँ के हुन्छ हौ अन्त?
होस्, म पढ्दिनँ, आफै पढ्नुहोस्, लिनुहोस्।
उता फेरि के हो के हो
के भयो? अरे
मलाई खालि किन यस्तो आपत्ति बताइलागेको भगवान्,
किन के भयो?
अब के हुनु र? त्यो कलकत्ताको ऐत सिंह भाइले पुरा सन्तानै लिइवरिकन एक दुई हप्ताको लागि बास बस्ने गरेर आउने रे। अब यस्तो बेलामा यो घरमा आयो भनेदेखि घरको अन्ध्रा बुढी सबै चाल पाउँछ भगवान्।
अन्त मैले चाहिँ के गर्नु लु भन्नुहोस् त अब यसमा? मेरो त पाहुना पनि होइन।
के कुरा गरे गरे। अरे अहिले पढ्दाखेरि त अरे तिमी म मिलेर अब कसरी हुन्छ, अब समस्याको समाधान गर्नुपर्छ नि हो। अब तिम्रो बुढा र तिम्रो पाहुना र मेरो पाहुना भन्छ भगवान् उता गयो। अरे अन्त आएपछि हामीले होइन भाइ बहिनी अहिले हेर्नुहोस् न हाम्रो कतिवटा चाँडो मिलेको छैन यताउति, तिमीहरू होटेलमा गएर बस भन्नु कस्तो नबुझेको।
हाम्रो एउटा इज्जत, एउटा प्रेस्टिजको कुरा पनि त हो। कस्तो नबुझ्यो हौ त।
अब भयो, बेसी नसोच्नुहोस् कि तपाईँ। अब पाहुना आउँछ नै हो कि होइन भन्नुहोस् त? पाहुनालाई कसरी टार्छ त्यो पो सोचौँ न अब।
अन्त हो यसरी मिल्ने मिठो कुरा गर न। अन्त
तर हेर्नुहोस् है, मेरो त राम्रो चिनाजाना पनि छैन। आफै त हो नि कलकत्ता जाँदाखेरि त्यहीँ बस्यो, अन्त आएर भन्यो मलाई अहिले त सिंह भाइबरले कम्ती खातिर गर्छ, अब गर्नुहोस् आफ्नो पाहुनालाई आफै खातिर, म त केही पनि जान्दिनँ।
हे भगवान्, अरे बिहा गरेको यत्रो वर्ष भयो कि मैले तिमीलाई चाहिँ बुझ्नु सकिनँ हो भगवान्। के हो, घरि बुढालाई उचालेर माथि पुऱ्याउँछौ, फेरि खुट्टामा समातेर प्लाप्प पछार्छौ, के हो?
अन्त मैले चाहिँ के चाहिँ गर्नु भन्नुहोस् त? आफै त मार्यो कसले दिने भन, आफै नभएको बेकार बेकारको काम गरिबस्छ,
म बेकार भएँ अरे?
फेरि उल्टा सुने। हे भगवान्,
ए म बेकार भएँ अरे। भगवान् कस्तो जमाना आयो भगवान्, म बेकार भएँ अरे म। भन, अहिले मलाई अब त्यस्तै लागेको छ दशा, भन ठिकै छ, म बेकार हो। अरे जति बेला मेरो लाइसेन्स हुँदा अरे बुङ बुङ ब्रिफकेसमा पैसा रुपियाँ ल्याउँदा त खुसी आमा, अहिले म बेकार भएँ। अरे त्यति बेला त तिमी र तिम्रो सन्तान डल्लैलाई पाले त हौ मैले।
के अरे मेरो आमा बाउ एक दुई दिन यहाँ आएर बसेको हो कि होइन, जिन्दगीभरि पालेको जस्तो कुरा गर्छ, मेरो सन्तानलाई पो पाले अरे। कस्तो खालको कुरा गरेको नि, नभएको कुरा गर्नु पनि सकेको।
रुव रुव रुव, अझै साह्रो रुव रु रु रु। नरुव भनेको
अन्त किन यत्रो यत्रो कुरामा मेरो सन्तानको कुरा ल्याएको त? अन्तखेरि नभएको नभएको कुरा
हुन्छ नि हौ। अन्त बुढाबुढीमा ठाकठाक ठुकठुक त अन्त कसको घरमा हुँदैन भन्नु त, सबैको घरमा त हुन्छ। अन्त अब हाम्रो पल्लो छल्लोमा त काटा काट मारा मारे, ग्यासहरू फ्याँका फ्याँक, कुनै के फ्याँका फ्याँक हुन्छ। तिम्रो र मेरो त वाद विवादमा त हुन्छ त हो। अन्त नसुर्ताउ न, कस्तो कुरा गरेको। अब तिमीले पनि त मलाई कस्तो मुटु छेड्ने छेड्ने कतिवटा भन्छौ, तिमी जस्तो म कहिले पनि रुँदिनँ नि त हो। अन्त नरुव न, नरुव, बस बस आऊ बस न। औ ऊ आएको आयो हेर्न नि,
हेर्दिनँ कि आफै हेर्नु जानु,
हेर न जाऊ न,
हेर्दिनँ भन्दैछु त, अन्त आफै जाने नि भन्ने बेलामा त भन्छ त किसिम भन्दा
अन्त बुढाबुढीमा त हुन्छ त हौ, ठाकठाक हेर न, जाऊ जाऊ न, जाऊ जाऊ जाऊ,
जाँदिनँ जाँदिनँ भन्दैछु।
मैले माफ गरेँ नि त, लु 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 जाऊ जाऊ त, दया जाऊ, म घरमा छु त भने ल लु।
भन्ने बेलामा चाहिँ मन परी भन्छ कि आपद विपद आयो भने चाहिँ कोही आयो भने चाहिँ मलाई नै अगाडि लाउँछ। यो पनि उयो
को यो पो रहेछ भगवान्।
खाली झोलै फर्किएछ। ए के भने सब्जीवाली दिदीले?
आमा, अबदेखि मलाई सब्जी लिनु नपठाउनुहोस् है, म जान्न।
ए तँ पनि अब पैसा पाइनस् भने नहिँड्ने भइस होइन त?
त्यसो त होइन नि आमा, त्यो सब्जीवाली दिदीले भनेको नि पुरानो बाँकी पनि पुरा छ अरे। जबसम्म त्यो पुरानो बाँकी दिँदैन नि एक पैसाको उधारो दिँदैन अरे। आमा, त्यत्रो हाट बजारमा यो खाली झोला फर्काइदिँदा मेरो इज्जतमा कम्ती ठुलो धक्का लाग्यो।
हो सुन्नुभयो त? अब त्यो सब्जीवालीले पनि पैसाले मात्तेछ। पहिला पहिला त जति लानुहुन्छ लानुहोस् न भनेर भन्थे नि।
मैला मैला जति सबै लानुहोस् भन्थ्यो अरे।
नकराउनुहोस् है तपाईँ, उल्टै मात्रै सुन्छ।
अब तिमी के के भन्छौ भन्छौ, फेरि मलाई कराउँछौ त।
खै 6-7 महिना आफ्नोमा काम नहुँदा सब्जीवालीले धरी पत्याउनु छोड्यो। अब त उधारो ल्याउने ठाउँ पनि त कोही छैन। तर म पनि अब त्यो सब्जीवालीबाट कहाँ उधारो ल्याउँछु र? त्यहाँदेखि हेरोस् न त्यसले पनि।
तिमी भन्छौ कि, तर मलाई आजकल यसको पनि विश्वास चाहिँ लाग्दैन है। ए बाउलाई नडारिकन भन्छ त, तँ आज त्यो सब्जीवालीको नगएर कतै त्यो सिनेमाहरू यताउति हेरेर त बसेनस्?
बाउले पनि कस्तो कुरा गर्नु भएको, म अनि सिनेमा, म त बाउ र आमाको सिनेमा रात दिन यही घरमा हेर्दैछु त। अन्त
के अरे के अरे फेरि भन् त, तेरो मुखमा जे पायो नि तर जिब्रोलाई चाहिँ अलिक लगाम लगा, मुखमा जे आयो त्यो बोल्छस्।
बोल्छस्? नरिसा न हौ, नरिसा, नरिसा न, अब छोड्दैन, आमाको त्यस्तै हो नि त। यो समात्न समात्न, यो समात्न, नरिसा न, बाउलाई हेर्न हो, नरिसा न, नरिसा।
त नि
औ तिमीलाई चाहिँ हेरै म लु, आमालाई मैले गाली गर्दैन नि, ल जा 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 जा, मेरो छोरा हो नि, छोरा हो, जा। नानी बाबुको लागि यसो तातो चिया बनाएर ले न ल, सुन सुन सुन, यसो दुध सुतहरू मजाले क्रिमहरू हालेर ले ल, जा जा जा।
दुधै त छैन, के को किरिम? अघि बिहान त्यो गुवाल्नी र आमा चरचर्ती बाजेको भुल्नु भयो, अब त त्यो गुवाल्नीले दुध दिँदैन, त्यो गुवाल्नी भड्क्यो।
ए तँ नि नोकर भएर यसरी बिचमा बढेर बोल्ने लाज लाग्दैन? यो नि यो रामे थेत्तर भएको छ क्या, यो पैसाले मातेको क्या,
मातिको कहिले खाँदैन त्यो यो भगवान्,
यो खानुले पनि मातेको।
कहिलेदेखि मात्नु थालिस् हौ त?
उल्टा सुन्नु बाहेक केही छैन भगवान्।
यति राम्रो यो कहिले जाँड रक्सी छुँदैन त्यो भगवान्, कहिलेदेखि बाँच्नु थाली?
बाउ यता आउनुहोस् त। गनायो गनायो।
औ गनाएन।
बाउ म यो घरको नकुर हो, नकुर। अरू जग्गा त नकुरहरूले महिनै पछि तलब पाउँछ, पैसा पाउँछ, लुगा फाटा पाउँछ, म चाहिँ यो घरमा बोल्नु पनि पाउँदिनँ।
पाउँछस् पाउँछस् पाउँछ। अनि तँलाई कसले चाहिँ नगुर भन्यो भन त? अरे तँ त घरको त छोरा होस् त हौ, मेरो छोरा होस् नि, मन नदुखा न अन्त। छोड आमालाई म अब भरे भोलितिर हिर्काउँछु नि ल। जा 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 जा, मेरो मिठो के पाएको तिमी
टाउकोमा चढाउनुहोस् ल यसलाई चाहिँ तपाईँले क्या। हेर त आम्मा बोलेको ढङ्ग
बानी त्यस्तै छ भन्दैछु त हौ तिमीलाई।
बानी होइन कि तपाईँले टाउकोमा चढाएर यसलाई यति साह्रो खेत्तर बनाएको। हेर त बोलेको ढङ्ग, आज त झोलाले त कुट्लै जस्तो पो गर्छ हामीलाई त।
अब के गर्नु त हौ मैले, लु भन त के गर्नु?
के सहिरहनु, म त सक्दिनँ यो रामेसँग क्या।
औ को आयो हेर न जाउँ लु।
यो मान्छेसित म सकिनँ, रामेले त झन् मलाई टाउकै दुखाइसक्यो। हे भगवान्। ए आइज आमा, भाग्यवान आमा, बाबा कहाँ हुनुहुन्छ? भेटिन त बाबा भित्रैतिर होला, पर्खी म बोलाउँछु ल। आऊ आऊ आउनुहोस्। ऊ गीता आएछ, गीता हौ छोरी।
बाबा
हो
लु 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 लु, ठुलो ठुलो हुनु, भाग्यमा नि हुनु भगवान्। यसलाई त आशीर्वाद पनि कति दिनु हौ मैले यार।
आशीर्वाद दिँदा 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 दिँदाखेरि नि अब तुर्ने भएको भएदेखि ए अहिले दुनियाँलाई आशीर्वाद मैले बाँकीमा माग्दै गरेको हुन्थ्यो होला।
यो मान्छे के भएको? पराई घर गएकी छोरी बल्ल बल्ल माइत आउँछ, त्यो पनि देखिसहनुहुन्न है।
के अरे आमै उसको छोरी बल्ल बल्ल माइतमा आएको अरे हौ। औ लाज हुन्छ है, लाज हुन्छ, बिस्तारो खासो कुसु खासो कुसु भन, ठुलो स्वर नगर, लाज हुन्छ तिमीलाई। उसको छोरी बल्ल बल्ल आएको अरे। सुन न, सुन, यहाँ सुन, कुरा खोज्छौ?
के भयो?
तिम्रो छोरी महिनामा 25 दिन जस्तो त यही हुन्छ, 5 दिन मात्रै त उता बुढासँग बस्छ। ए 5 दिन पनि किन यता आएर बस, सन्चो हुन्छ बरु।
आमा, तपाईँहरूले मलाई कति माया गर्नुहुन्छ है। म यही कुरोको लागि त यहाँ आएको त।
ए
बाबा, कहिले लिएर आउँ ज्वाइँलाई? भोलि नै लिएर आऊ। मैले भनेपछि त ज्वाइँ मानिहाल्नुहुन्छ नि।
चुप चुप चुप, आउन देख्नु ननिल। सम्झाउ न हौ, सम्झाउ तिम्रो छोरीलाई सम्झाउ। अरे के भएको आमा? अरे पराया घर गएको छोरी आमा, जहिले हेर्नु टुक्लुक टुक्लुक आइपुग्छ यहाँ। अरे अन्त हुन्छ नि हौ, अरे इज्जतले आइज, इज्जतले जा, एउटा हुन्छ नि, जहिले हेर्नु टुक्लुक टुक्लुक आइपुग्छ यहाँ। अरे वाक्कै लाग्छ नि हौ हामीलाई पनि। ठिकै छ, ठिकै छ। अब हो आमा सम्झेर आइस, राम्रो। नानी हेर्न अहिले है आमा बाउको त उयो बिल पास नभएर नि बाउको हालत यस्तो भइरहेको छ अहिले, कस्तो घर सम्हाल्नु साह्रो परिरहेको छ हो। अलिकति यसो नानी पैसा रुपियाँ ल्याएको छस् तैँले?
के भयो? यो मान्छे कस्तो लाज सरम पचेको हँ? पराई घर गएकी छोरी माइतमा आएर सास पनि बिसाएको छैन, पैसा माग्नुलाई पैसाको कुरा पो गर्छौ? अब गीताले पनि कहाँबाट दियोस्, उल्टा दिनुपर्ने बेलामा त खालके रहेछ।
भए त दिइहाल्थेँ नि बाबा, तर ज्वाइँको काम नभएको पनि निकै दिन भइसक्यो। मलाई त घर चलाउनु पनि निकै साह्रो परिरहेको छ। बरु यसो सल्लाह मिलेछ भने ज्वाइँलाई पनि यतै लिएर आउँ भन्दैछु अलिक दिनको लागि।
ज्वाइँलाई ल्याउँछस्? लिन त अन्त। ज्वाइँलाई नदेखेको पनि कति भयो नि हौ। अस्ति पर बजारमा झलक्कै देखेको थिएँ कि, कहाँ बोल्ने मौकै पाइनँ नि हौ। ए भन्दा त ज्वाइँ त साह्रो दुब्लो पो भएछ त हौ।
हजुर हो त।
पछि एकछिन ल बाबालाई भनिहाल्छु। औ सुन्नुहोस् त, गीताले एक दुई दिन ज्वाइँलाई यता ल्याउँछु भन्दैछ, एक दुई दिन आएर बसोस् न ल।
अँ राम्रो हो अन्त, बसौ बसौ। ज्वाइँलाई मात्रै किन, ज्वाइँको आमा बाउ भाइ बहिनी दिदी भेना सबलाई लिएर बसौ। म चाहिँ ज्वाइँको घरमा गएर एक्लै बस्नु पर्छ।
भयो भयो बाबा भयो। अबदेखि म यो घरमा खुट्टा पनि टेक्दिनँ, कहिले पनि आउँदिनँ, जान्छु म, जान्छु म, जान्छु।
त्यसो नभन न।
सुन सुन सुन, यहाँ आइज,
आइज आइज, बोलाउँदैछु, आइज त। आइज, बाबाले के भन्दैछ सुन त।
नरु। अरे बा, अरे भगवान, कहिले आफ्नो छोरा छोरी यसरी घरमा आउँदाखेरि आमा बाउ रिसाउँछ? खुसी हुन्छ नि छोरी। अरे बिहा गरेर गएको छस् बाबा, ठुली भइस्, अब तैँले उताको घरलाई पो तैँले आफ्नो घर सम्झिनुपर्छ। हामीलाई भन्दा पनि उताको आमा बाउलाई तैँले आफ्नो आमा बाउ सम्झिनुपर्छ। त्यसले गर्दा हाम्रो पनि इज्जत हुन्छ। जहिले हेर्नु अरे बाप आइज न, इज्जतले आइज, टाइम टाइममा आइज। अरे मैले पनि ढाँट देखाउनु सकोस् गाउँमा। अरे हेर्नु न, मेरो त ऊ ज्वाइँ आएछ नि, छोरी आएछ, कुखुरा पनि खाएको नि हौ। खसी खसी कहाँ काट्छ हौ आज ज्वाइँको लागि खसी? अरे भन्नु पाउन हो मैले जहिले हेर्नु
त्यो त मलाई पनि थाहा छ नि, मलाई पनि थाहा छ लोग्ने के हो, ससुराली के हो, माइत के हो भनेर। तर अहिले त दुःख परेको छ र पो यहाँ आएको त।
त्यही कारण त बाठी छोरी दामी छस् त तँ त अन्त। जा न जा, त्यही कारणले जा भनेको, जा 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 जा।
जान्छु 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 के
ए आइज आइज यहाँ।
ए सुन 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 सुन, ए बाना नगर कि उयो बेगहरू सबै रहेछ।
अरे नगर न, ए होस् न, तेरो बाउ त्यस्तो भए पनि नरु न, भयो त भयो त।
जान्छु म जान्दिनँ।
तेरो बाउ त्यस्तो भए म आमा त छु नि हौ, भनेर जिउँदैछु त। अन्तखेरि हिँडभित्र तेरो बाउलाई त के भएको छ भएको छ कस्तो खालके। आइज।
अरे बाउ, गीता बहिनी आएछ। गीता बहिनी, ज्वाइँ चाहिँ आएन? जोगीको घरमा सन्यासी पाहुना।
ए के अरे के अरे फेरि भन् त। यो नि यो मैले भने यति साह्रो थेत्तर भएको छ कि यो यस्तै हो भनेदेखि चाहिँ यसले हामीलाई एक दिन घरबाट निकालेर जोगी बनाउँछ जोगी। त्यो चाहिँ तपाईँले याद गरिराख्नुहोस् नि। खै भन्नु के अरे त आम्मा आम्मा,
के भएको त्यो कराउनै पर्छ, बोल्नै पर्छ। जा न हौ, जा भित्र जा, भित्र जा। ए भगवान्, म त खोइ।
खै भन्नु यस्तो बोल्ने पनि भइसक्यो अन्त।
यसलाई त नि बाउले नै पुलपुलाएर यस्तो बनाएको हो नि।
हो
ए भन भन, आएर राम्रोसितले सास पनि बिसाएको छैनस्, अब मै माथि खन्ने। अरे भगवान्, के भन्नु तिमीहरूलाई। अब बिचरा उहिलेदेखि आएर खटिरहेको छ, जे भने पनि मान्छ, कहिले कुनै कुरोमा केही गर्दैन भगवान्। अरे अब अहिले मैले यसलाई निकाल्यो भनेदेखि तिमीहरूको लागि चाहिँ कहाँबाट ल्याउनु हो मैले नोकर?
त्यसो भएदेखि नि तपाईँको नोकर चाहिँ तपाईँले चाट्दै नै बस्नुहोस् ल।
हे भगवान्, लु जाऊ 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 जाऊ, मलाई एक्लै बस्नु देऊ, जाऊ जाऊ।
हिँडभित्र नानी, तेरो बाउलाई।
यही हो।
कहाँ गए ती स्वर्णिम विपन छातीभरि पीर छोडेर, चार दिवारी पिंजराभित्र मलाई बन्द राखेर कहाँ गए ती स्वर्णिम विपन।
अब यो घरमा बसाइ नहुने रहेछ। बिहानदेखि आमाको च्याङ च्याङ, त्यही माथि गीता पनि थपेको छ, त्यसको पनि च्याङ च्याङ। अब रामे चाहिँ ल्याङफ्याङ। उहिले त नकुरहरू थुप्रै पाउँथ्यो, मालिक पाउँदैन थियो। आजकल त मालिक थुप्रै पाउँछ, नकुर पाउँदैन। अब यो घरबाट चल्दिन्छु, म जान्छु बाउ, म जान्छु।
सुन हौ सुन, के हो? अरे मेरो माया लाग्दैन तँलाई?
लाग्छ नि
अन्त म बुझ्छु नि, तँलाई आमाले चिङ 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 गर्छ, अब मलाई त त्यस्तै चिङ चिङ गर्छ, हो कि भन्छ लु, छोड्दैन। अब आमाको त मुख खालि त्यस्तो छ नि त, मन त राम्रै छ नि।
बाउ, सानो मान्छे ठुलो कुरा गरेको जस्तो नि, बाउलाई एउटा सल्लाह दिउँ भनेको नि।
भन्न हो भन, कस्तो सल्लाह
बाउ, अहिले यो हाम्रो घरमा नि शनि ग्रहले बास गरेको छ। यो शनि ग्रहलाई हटाउनु चाहिँ आमाको हातमा एउटा मन्त्र छ, मन्त्र छ।
साह्रो ते ने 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 गरिरहेको भगवान्।
टाउको फुट्ला जस्तो भयो। भन्न कस्तो मन्त्र हो भ्लाटे भन्न।
कुरा के भने नि बाउ, हाम्रो आमाको दाहिने हातको त्यो माइली औँलीमा यत्रो बडाको सुनको औँठी छ नि बाउ, यत्रो बडाको सुनको औँठी छ नि, त्यो औँठी तपाईँले मागेर बन्धक राख्नुहोस्। अनि तपाईँको अफिसबाट जब पैसा पाउँछ नि त्यति बेला उकासी दिनुहोस्, तपाईँको पनि काम टर्ने।
स्याबास। आज भने चाहिँ तैँले एकदम बुद्धिमानीको कुरा गरिस्। स्याबास स्याबास स्याबास। हो तर तँलाई त यादै छ त हौ फेरि आमाको अलिअलि भएको मैले उहिले नै बन्धक राखिरहेको छु। अब यो पनि एउटा माग्यो भनेदेखि यो घरमा अहिले भण्डागोल कुनी के कुनी के के हुन्छ भगवान्, दिँदैन होला।
यो सब कुरालाई त मार खान्छ त बाउ, तपाईँले मार खान्छ हैन। आफ्नै स्वास्नीलाई फकाई फुस्लाई माया गरिकन त्यो औँठी निकाल्नु सक्नु भएन भने ननिकाल्नुहोस्, ननिकाल्नुहोस्, मलाई त केही छैन। तर बाउ याद गर्नुहोस्, गीता बहिनी आइसकेको छ, ज्वाइँ आउँदैछ, घरवालाको घरको बाँकी डल्लै छ, सब्जी वाल्नेको पनि बाँकी डल्लै छ। त्यो खान साहबले पनि अस्ति बेला बाटोमा सोध्दै थियो, झन् त्यो मोटी ग्वाल्नीको त झन् कुरै छैन। औँठी।
औँठी के भयो? कस्तो औँठी? के भयो तपाईँहरूलाई? कस्तो औँठी? कस्तो औँठी भनेको
होइन हौ, होइन, कुरा के भनेदेखि
होइन?
ए औँसी भनेको हौ, औँसी
औँसी भनेको चाहिँ म त राम्रै औँठी सुने नि हौ। दुईजना त्यो पनि औँठी भनेको जस्तो लागेर कुद्दै के पो भएछ दुईजना भनेर आएको पो त यहाँ के भयो?
होइन, औँसी भनेको।
मेरो कान पनि के भयो अब तपाईँको जस्तो हुनु आँटेछ है। छक्कै पर्नु म पनि।
होइन, अब कुरा के भनेदेखि ए अब खोइ के भन्नु हौ तिमीलाई पनि, अब कहिले मसँग बसेर यसो घरको दुःख सुखको यताउति केही कुरै त गर्नु सक्दैनौ तिमी।
के फेरि थाल्यो?
अब त्यही त छ बिचरा त्यो। अब त्यसले आज मलाई राम्रो भन्यो नि, बाउ यो घरमा त पूजा आजाहरू यताउति केही कहिले गरेको पनि छैन। अब पूजा आजा गऱ्यो भने त कतिवटा दशहरू यताउति दशग्रहहरू कुनै के के कुनै के केहरू हुन्छ, खलिफाप हुन्छ भने नि बिचरा हो। हुनु पनि हो नि, हामीले त कहिले पूजापाठहरू पनि त गरेको छैनौँ, हो कि भन्नु त।
हुनु त हो।
अन्त त्यही अब पूजा गर्नुको लागि राम्रो दिन नराम्रो दिन यताउति के कुनै के गर्दा चाहिँ पूर्णे औँसीको कुरा हुँदै थियो। अन्त औँसी भन्दा तिमी आयौ क्या।
ए त्यस्तो रहेछ। अन्त
अन्त औँसी चाहिँ कहिले छ हौ?
औँसी खै मलाई पनि त्यति राम्रो याद भएन हौ। होस् भरे क्यालेन्डर हेरेर भन्छु ल। हेर्नुहोस् है त, तपाईँहरूले सोचेको जे कुरा गर्नुभएको राम्रै हो नि, घरमा पूजाआजा गरेको पनि राम्रै हो, किन भन्नुहोस् त।
त्यही त,
तर खै के गर्नु हौ, पूजाआजा गर्नु पनि उही त हो, पैसै चाहियो।
त्यो पनि हो।
फेरि यस्तो परिरहेको बेलामा अर्को कुरा तपाईँलाई कसरी भनौँ जस्तो लागिरहेछ, मुख पनि लागेको छैन।
के भयो फेरि?
अब हेर्नुहोस् न, त्यो गीता पनि दुई जिउकी पो रहेछ। अब नानी अब भइहाल्यो भने पैसा चाहिँदैन, त्यही त हो।
दुई जिउ कि
नानी भइहाल्यो भने त हेर्नुहोस् त अब पैसा चाहिएन।
भगवान्, के गरेको हौ तिमीले मलाई? अलिकति उठौँ भन्छु एउटा समस्या हेर, अलिकति उठौँ भन्छु अर्को आइदिन्छ, के हो भगवान् तिमी?
त्यही
ला फुटेको कौडीसम्म छैन हातमा। मैले त्यो आउँदाखेरि त खुसी लागेको थियो नि भगवान्, मैले त्यो त एक्लै पो आएछ होला भनेको त भगवान्। के चाहिँ गर्नु हो अब? ला
त्यही त अब हेर्नुहोस् न,
होइन हौ, अब केही न केही गरेर त अब यता केही त गर्नै पर्छ नि भगवान्। ला
त्यो टार्नै पर्यो नि, अब हामीले टार्नुपर्छ, कसले टार्छ भन्नुहोस् त।
त्यही त हो। एउटा आइडिया छ है।
के
होइन त्यसलाई पनि भन न, अब हामीले हाम्रो घरको बाहुन बाजेलाई हेरायौँ, अन्त पहिला नानी चाहिँ यहाँ नभएर उतै हुनुपर्छ अरे भन न।
बाउ भएर तपाईँ चाहिँ कस्तो खालको कुरा गरेको हँ? कसरी भन्नु त्यो आफ्नै छोरीलाई, त्यही पनि जारको छोरी जस्तो गर्छ है आफ्नो छोरीलाई पनि।
अन्त कोही के चाहिँ गर्नु त हो, अब फुटेको कौडीसम्म हातमा छैन, अन्त
ए
के गर्नु? ए छोडिदे हो, जे हुन्छ अब देखा जाएगा। होइन अब हेर, अहिले हामीलाई यस्तो आफत आइलागेको छ हो किन भन त, अब कसरी हुन्छ के हुन्छ, अब तिमी र म मिलेर नै त समाधान गर्नुपर्छ होइन।
हो नि।
अन्त उयो तिम्रो यो के
के के भनेको?
होइन हौ, होइन, अब अहिले हामीलाई अब यस्तो आफत आइलागेको छ हो,
के त्यो त मलाई पनि थाहा छ नि अन्त।
अब केही उपाय छैन, अब एउटै मात्रै उपाय छ हाम्रोमा अहिले हो, त्यो चाहिँ
के उपाय भन्नुहोस् त? के भन्नुहोस् अब, खुट्टा मात्रै ठटाएर हुन्छ, भन्नु त होस् कमसेकम। खै कस्तो खालके मान्छे हो मान्छे।
रिसाउँदैनौ,
हे भगवान्, रिसाउँदिन भन्नुहोस् न, भन्दैछु त अन्त।
यो तिम्रो यो औँठी छ नि, औँठी,
के? अँ औठी छ।
त्यो चाहिँ अहिले हामीले बन्धक राखिवरिकन अहिलेको हाम्रो यो समस्याको समाधान चाहिँ गरौँ।
के अरे यो औठी बन्धक राख्नु अरे? भएभरको सबै सुनचाँदी त बन्धकै राखिदिएको छ त। कस्तो खालके मान्छे हो न।
यही कारणले त भन्छु म, मलाई विश्वास त थिएन नि। अरे तिमीलाई त मेरो पैसा रुपियाँसँग मात्रै त माया छ, मेरो त के माया छ तिमीलाई?
तपाईँ जेसुकै भन्नुहोस् कि यो चाहिँ बिहाको एउटै चिन्ह हो, म चाहिँ कुनै हालतले पनि दिन्न। बडा आएछ एउटै भएको औठी पनि बन्धक राख्ने हो पो।
दिँदैनौ होइन?
दिँदिनँ, दिँदिनँ भन्दैछु त।
पक्का दिँदैनौ? नदेऊ न त हो अन्त।
औठी बन्धक राख्नेहरू खुब आएछ।
अरे जब मैले भनेको मेरो कुराहरू मेरै आफ्नै वाइफले त बुझ्दैन भने अरे कसले बुझ्छ हो अन्त? त्यो ग्वालिनीले बुझ्छ, घरवालाले बुझ्छ।
जोसुकैले बुझोस्, जोसुकैले बुझोस्,
म त खोइ
औठी पनि देखि सधैँले
ठिक छ, अब मैले पनि निर्णय लिएँ अब कि अब म यो घरमा बस्दिनँ अब। अरे मलाई पनि कुराहरू चाहिँ नसम्झाइ, मेरो पनि दाजुहरू चाहिँ फेरि एकदम राम्रो राम्रो पोस्टमा छ है गान्तोकमा, फेरि
थाहा पाएँ।
एकजना चाहिँ मिनिस्टर पनि छ नि फेरि। मलाई भाइ आइज न, आइज अलिक दिन आइज, बुहारीहरूलाई पनि लिएर आइज भनेर भन्थ्यो कि, तर म अब तिमीलाई चाहिँ लाँदिनँ कि म एक्लै जान्छु अब। तर यो घरको जति पनि समस्याहरू छ त्यो सबै समाधान गर, तिमी बस, म यो घरमा बस्दिनँ। अरे भगवान्, म पनि जान्छु अब। अरे ए रामे, अनि कहाँ गयो त्यो भनेको? ए
हजुर बाउ,
त्यो जा नानी, त्यो मेरो सुटकेस छ नि, त्यसो मेरो पत्लुङ सत्लुङहरू कमेज समेज त्यो के के सब हाल
पत्लुङ सत्लुङ सबै।
हाल न, म यो घरमा बस्दिनँ, अब जान्छु म।
बाउ गयो भने त बाउसित नजानुहोस् न हौ बाउ।
अरे तेरो आमा मैले भनेको केही त बुझ्दैन, राम्रो सम्झाउँछु नि हुँदैन। अन्त म यो घरमा एक्लै के बस्नु भन् त, म जान्छु, हुँदैन जान्छु म।
बाउ गयो भने त बाउसित म पनि जान्छु नि।
ए तँ मेरो लोग्नेलाई चम्काउँछस्? जा भित्र, जा भित्र गएर काम गर। बिचमा यो थपिनु आउँछ है। तपाईँ पनि सुन्नुहोस्, लोग्ने मान्छे भएर यसरी घर छोडेर जानु राम्रो होइन नि।
अन्त माया त गर्दै रहेछौ त हौ तिमीले। अन्त माया गरेर अब जानु पनि दिँदैनौ, अन्त मैले भनेको कुरा पनि तिमीले मान्दैनौ। अन्त म चाहिँ के गर्नु भन त अब? अरे मैले के नराम्रो भने, के गरेँ नराम्रो? अब त्यति एउटा औँठी देऊ न, बन्धक राखौँ, अहिले हाम्रो जति पनि आपत विपद आइलागेको छ त्यसलाई चाहिँ यताउति गरेर निभाउँ, त्यति त भने। अरे अरूको बुढाहरूले जस्तो ए सब टाकटुक धुलाई गरिवरिकन सुन चाँदीहरू लिए बाहिर बाहिर तास जुवाहरू रम ब्रान्डी खाएर होटेलतिर कुनै के के मजाहरू गरेर, त्यसो त म त गर्दिनँ त हौ। अन्त म त तिम्रो माया लाग्दो मिठो बुढा हो त हौ। अन्त अरे अब मैले तिम्रो मायाको कारण के भन्नु त लु, अन्त राखेको त छोरीलाई। अब तिमी आफै भन्दैछौ भरे भोलिमा केही हुन्छ भनेर। अन्त मैले अब त्यति त हो, अब यो राखेर मन्दिर राख्यो भनेदेखि अब छोरा छोरीको लागि पनि हुन्छ। अब जे पनि सोच्छु म त तिम्रो लागि, घरको लागि, घरको आउने छोराछोरीको नाता नातिनीको लागि त सम्झिन्छु। अन्त हो कि भन त? अब ठिकै छ नि। अब मैले त्यत्रो राम्रो सम्झाउँदाखेरि पनि अब तिमीले बुझ्दैनौ भने नबुझ, नदेऊ न, नदेऊ नदेऊ। अब म पनि त हावामा बस्न सक्दिनँ नि त हो यो घरमा, त्यही कारण म जान्छु भनेको, अब जान्छु। अरे शान्ति हुन्छ नि त मलाई। खोइ कहाँ गयो हौ त्यो? ए
सुन्नुहोस् त, म तपाईँलाई यो औँठी दिनु त दिन्छु कि, तर तपाईँको बिल पाउनु बित्तिकै उकासी दिनुहोस् है।
कस्तो कुरा, अब उकास्छु भनेछु त, यो खालि पनि होइन नि, पहिला कतिवटा छ त्यो पनि निकाल्छु, यो त निकाल्छै निकाल्छु, त्यहाँ भएन भने एउटा राम्रो तिमीलाई 1.5 तोलाको अझै बनाइदिन्छु त। अन्त
अरू त हुँदै गर्छ नि, यो चाहिँ बिहाको एउटै चिन्ह हो भनेर मैले तपाईँलाई भन्दैछु। पहिला उकास दिनुहोस् है, लिनुहोस्।
अब आफ्नै बिहाको औँठी मैले नचिन्नु अन्त
सबभन्दा पहिला उकास दिनुहोस् भन्दैछु नि मैले अघिदेखिको।
तिम्रो कसम लु भयो त। अन्त
अरू त हुँदै गर्छ कि, यो चाहिँ बिहाको हो नि, मैले फेरि लास्ट भन्दैछु तपाईँलाई। यसको सेन्टिमेन्टल भ्यालु छ नि फेरि।
म बुझ्छु नि है, म बुझ्छु त अन्त। ल ल ल
उकास दिनुहोस् है।
ल तिम्रो कसम। बिचरा मेरो बुढिया, मलाई पनि त उसको औँलाबाट यो औँठी खोज्ने त कहाँ थियो र रहर, तर बाध्यता हो नि त। बुढाबुढी मिलेर नि त घर संसार चल्छ। के भगवान्, म पनि त कहाँ नराम्रो मान्छे हो र, म पनि त राम्रो मान्छे हो नि। रानी, ए रानी, कस्तो लाग्यो त सुनको औठी? अघि तैँले भन्दै थिइस् नि, बाउले त आफ्नै बुढियालाई फकाई फुस्लाइकन सुनको औठी निकाल्नु सक्नुहुन्न भनेर। कस्तो लाग्यो त ए?
यो पालि चाहिँ बाउलाई माने माने, हाम्रो बाउ एक्लै दुगुरेर फर्स्ट भयो।
पर्छ। अहिले खुसियालीको दिनमा यता केही छैन हो। अब तैँले दिएको सरसल्लाहले त हातमा पारेँ त मैले। हात मिला, हात मिला, हात मिला न, हात मिला।
एकछिन
तपाईँ चाहिँ के गरिरहनु भएको छ? सुन्नुहोस् त, भित्र गीता भुँडी दुख्यो फत्रक फत्रक भइरहेको छ। त्यो चाहिँ के गरेको? अरे
भाँडा मोलेको।
यो रामे नि पग्ला भएछ अब त साँच्चीकै। यस्तो यत्तिकै यत्तिकै गर्छ न। सुन्नुहोस् त,
के भयो
भने त गीता भुँडी दुख्यो भनेर फत्रक फत्रक भइरहेको छ। म एकछिन त्यसलाई डक्टरकोमा लगेर आउँछु ल।
फेरि तिमी पनि के कुरा गर्छौ गर्छौ? अब फुटेको कौडी पनि छैन भन्छौ, फेरि छोरीलाई डक्टरकोमा लान्छु भन्छौ। अब डक्टरलाई पनि यो सुनको औँठी देखाइवरिकन मेरो छोरी हेरिदेऊ भन्छ क्या हो तिमी चाहिँ?
नकराउनुहोस् न हौ तपाईँ, यस्तै आपद विपद आइपर्छ भनेर नि मैले 800-10 सय रुपियाँ यसरी चेपेर राखेको थिएँ।
आम्मामा हो
हेर्नुहोस् त, परेको बेलामा कति काम लाग्यो।
हो,
ल म त्यसलाई डक्टरकोमा लान्छु, तपाईँ चाहिँ यो छिट्टो गएर बन्धक राखेर आइहाल्नुहोस् है।
सुन न हौ, सुन, तिम्रो त मगजले पनि काम गर्नु छोड्यो होला हौ।
कहाँ हो होइन, मन भुटभुट भइसकिसक्यो।
अब म बाहिर जानु सक्दिनँ भने चाहिँ घरको घरमै लुकेर बसिरहेको छु, बन्धक राख्नु जाऊ, बन्धक राख्नु जाऊ।
अन्त के चाहिँ गर्नु लु भन्नुहोस् त, गीतालाई त लानै पऱ्यो त मैले। अन्त
ए होइन, ए छ त, ऊ रामेलाई पठाउनु।
के अरे रामे अरे थाहा छैन रामे नोकर भनेर, त्यसलाई चाहिँ कसरी विश्वास गर्नु नि?
ए भगवान्, तिमीलाई चाहिँ पाप लाग्छ है, पाप लाग्छ। बिचरा त्यस्तो नराम्रो दृष्टिकोण नहेर न हौ, बिचरा कहिलेदेखि बसेको बिचरा, हामीभन्दा पनि ठुलो होला र पनि हामीलाई आमा बाउ भन्छ, लुटुपुटु खेल्छ। अरे अहिलेसम्म त्यसले केही कहिले केही बिगारेको छ? लु भन त लु। अरे मान्छेलाई त विश्वासले पनि जित्नुपर्छ नि त हो। अब शङ्खालो दृष्टिकोणले हेर्नु हुँदैन नि। तिमी त किरा परेर मर्छौ है भोलि पर्सि।
बुढीलाई चाहिँ त्यसो भन्नुहोस् हो, त्यो अर्का मान्छेलाई चाहिँ टाउकोमा चढाएर राख्नुहोस्, त्यसकै लागि बोलिरहनुहोस् तपाईँ चाहिँ ल।
बिचराले कस्तो कस्तो त्याग बलिदान दिएको छ यो घरमा। अरे त्यो पनि त बुझ न।
हो
अब म बाहिर जानु सक्दिनँ, अब तिमी जानु, छोरीलाई लिएर जानुपर्छ यता। अन्त यो चाहिँ मैले कहाँ लानु भन त लु। कस्तो नबुझेको हौ तिमी त।
आमा, गीता बहिनीको भुँडी दुखेर बोलाउँदैछ।
हो, मैले भने त लु तपाईँ जे गर्नुहुन्छ सोचेर सम्झेर गर्नुहोस्, तर अलिक छिटो गर्नुहोस् है, म त्यसलाई डक्टरकोमा लगेर ल्याउँछु है ल।
भगवान्, खै म त के गर्नु गर्नु भगवान्, यताबाट मिलाउँदै जान्छु उता बङ्गै, उताबाट मिलाउँदै ल्याउँछु यता बङ्गै हुन्छ। खै म त के हो
फेरि के भयो बाउ?
अब, के हुनु हो अब? तैँले दिएको सरसल्लाहमा हेर्न औँठी त हात पारेँ नि, अब आमाले बुझ्दैन, जाऊ न जाऊ, बन्द राख्नु जाऊ कि जाऊ भन्छ। आफू भने चाहिँ यहाँ घरमा लुकेर बसेको बसेको। अरे म के भएको त? मेरो घरमा यति राम्रो एउटा विश्वासिलो मेरो छोरा हुँदा हुँदै अरे म किन चिन्तामा बस्नु हो किन भन्छ? हेर्न है, सुनै, अब तैँले दिएको सरसल्लाहमा मैले औँठी हात पारेँ हो किन भन् त?
हो,
अब तैँले नै यो औँठी चाहिँ बन्धक राख्नु जानुपर्छ।
मैले
ए तैँले चिन्छस् त हौ त्यो पहिला क्या आमासँग गएको, त्यो आमाले त्यहाँ त्यो औँठीहरू यस्तो कानको कुनै के केहरू पनि बनायो। तैँले त आमासँग जान्थेस् त अन्त।
कहाँ बनायो?
अब बजारमा आमासँग गएनस्, औँठीहरू कुनै के के आमाले क्या बन्धक राख्यो, कतिवटा बनायो।
ए रामप्रसाद सरापी, चिन्छु चिन्छु चिन्छु।
अन्त त्यसो छैन? स्याबास स्याबास हो। ले नानी, अब त्यहाँ जानु त बुझिस्, त्यहाँ गएर मेरो नाम लिनु हो, मैले पठाएको भन्नु, यो दिनु, त्यहाँ तँलाई पैसा दिन्छ, त्यो पैसा लिइवरिकन चाहिँ त्यो सिधा घरमा आइज ल। तेरो एक बजी आइज, यहाँ राखेँ लु। हेर, एउटा कुरो जमाना राम्रो छैन है फेरि, अब हो यसरी नछाम न, यताउति केही नछाम। अब टक्क हालिदिएँ मैले होइन, अब केही नभएको जस्तो टक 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 जा हो, त्यहाँ दिनु, मैले भनेको भन्नु, उसले पैसा दिन्छ, त्यहाँ छट्टा हाल्नु, केही नभएको जस्तो फेरि एकदम मजाले टक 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 आइज। ल स्याबास स्याबास,
टक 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 टक। ठिक छ बाउ?
ठिक छ ठिक छ। मेरो छोरालाई यसपालि म के किनिदिउँ? ए अँ आजकल छ नि त्यो आम्मामा दुईवटा खुट्टा एउटै जुत्तामा हाल्ने यति लामो जुत्ता, त्यस्तो तँलाई किनिदिन्छु। ल लु जा जा जा,
बाउ पत्लुङ किनिदिनुहोस् है, पत्लुङ।
बोलिहाल्नुपर्छ त्यो चाहिँ।
अब तपाईँले म सानो हुँदाखेरि किनिदिएको पत्लुङ अहिले म ठुलो हुँदा हाफपेन्ट भइसक्यो। पत्लुङ किनिदिनुहोस् है, पत्लुङ। फेरि
अब जुत्ता किनिदिन्छु भन्दैछु, हामी पत्लु किन भनेको।
अब पत्लुङ लाएर त खाली खुट्टै हिँड्दा पनि हुन्छ नि, अब जुत्ता लाएर पत्लुङ छैन भने अपाइ बाउ जस्तो घरको घरमै बसिरहनु। पत्लुङ है बाउ,
त्यही कारण तँलाई आमाले त्यति सधैँ नगर न हौ, बेसी नबोल भनेको।
पत्लुङ।
ल लु तैँले जे भन्छस् त्यही किनिदिन्छु नि त। ल लु जा नानी, हेरे इज्जतको सवाल छ है।
ल
ल लु जा, स्याबास स्याबास स्याबास।
टक टक टक।
ए सुन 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 न, आऊ आमा पनि आउँदै रहेछ।
हिँड्न हौ, यहाँ बाहिरदेखि गाडीमा जानुपर्छ।
ल ओ बिस्तारो लैजाउ त।
ल
ए यसलाई मैले सब सम्झाइदिएको छु है। ल आमालाई पनि सब त्यहाँ सम्झाइदिएको।
ल ल ल
गीता बहिनी साह्रै दुख्यो,
भयो, म गाडी हेर्दै जानु।
बिस्तारो बिस्तारो।
जा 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 बिस्तारो लैजाऊ।
ए साँच्ची भित्र मैले ग्यासमा पानी तताइरहेको छु, उम्लिन आँटेको छ बल्ल।
ए ल ल तिमीलाई सुताउ न, म आइहाल्छु। जाऊ बिस्तारो लैजाऊ है।
ल ल बहिनी म पनि आउँदैछु है।